नमस्कार, यो जनता टेलिभिजन तपाईहरु हेर्दै हुनुहुन्छ। आम जनताले सरोकार राख्ने विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। हामी विभिन्न विषयमा छलफल गर्छौँ। आज हामीले विस्तृत शान्ति सम्झौता र त्यसले पारेका प्रभावका विषयमा छलफल गर्न नेपालका ठूला राजनीतिक दलका नेताहरू अर्थात् नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री रमेश लेखक र नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य पूर्व मन्त्री राम कार्कीलाई स्टुडियोमा निम्त्याएका छौँ। दुवै अतिथिलाई स्वागत छ।
धन्यवाद।
म कार्की सरबाट सुरु गरेँ। यो विस्तृत शान्ति सम्झौता गरेको 12 वर्ष फर्क्यो। 12 वर्ष पछाडि खोलो पनि फर्कन्छ भन्थे। शान्ति सम्झौताको 12 वर्ष बितिसक्दा पनि समस्याको समाधान भएन भनेर चर्चा अहिले पनि जस्ताको तस्तै छ, अथवा पीडकहरू अहिले पनि आन्दोलन गरिरहेछन्।
अब यसो अशान्तिका जुन कारणहरू हुन्, अशान्ति जन्माउने जुन कारणहरू हुन्, त्यो कारणहरूको निदान त ठिकै भएको हो, तर त्यसको उपचारमा जे जस्तो ढङ्गले राजनीतिक पार्टीहरू लाग्नु पर्थ्यो त्यो हुन नसक्दाखेरि स्वाभाविक रूपमा अहिले पनि अशान्तिका कारणहरू समाजमा विद्यमानै छन्।
ती समाधान हुन बाँकी छ।
निश्चित रूपमा अब मुख्य रूपमा त्यो जुन सङ्घर्षहरू भयो, युद्धहरू भयो, त त्यो क्रममा जसलाई नोक्सानहरू भयो त त्यसको क्षतिपूर्ति दिने कुरा एउटा कुरा भयो। त्यसको फेरि सबै कुराको क्षतिपूर्ति पनि हुँदैन, त्यो त त्यसैले रिकन्सिलिएसन पनि त्यो सँगसँगै जोडियो नि त, कि मेलमिलापको कुरा पनि गरियो। र अर्को पक्ष भनेको अशान्तिको वास्तविक जरो कारणहरू के थिए, जस्तो समाजमा भएको भेदभाव, अब डिप्राइभड मान्छेहरू, त यो सबै विषयमा चाहिँ राजनीतिक पार्टीहरूको जो डिजेनेरेसन भयो, राजनीतिक पार्टीहरू आफ्नो मूल्य मान्यता आदर्शबाट स्खलित हुनुको परिणाम चाहिँ त्यसलाई सम्बोधन राम्ररी हुन सकेको छैन।
म हजुर कहाँ आउँछु, त्योभन्दा अगाडि यति बेला अत्यन्तै चर्चामा रहेको हिजो मङ्सिर 5 मनाउँदै गर्दा उठेका मुद्दाहरू, जसले यही तपाईँले भने जस्तो समाजमा आन्दोलन के अरे विभेद छ, विभेदको आन्दोलनमा जुट्नुपर्छ भनेर जुटाइयो। यति बेला पीडकहरू सत्तामा छन् र पीडित पीडित नै छन् र पीडकहरू मध्येका पनि साँच्चै भन्ने हो भने त हिजो गृह मन्त्रालयमा एकजनाले चाहिँ गृहमन्त्रीको अगाडि विष पिएर आफूलाई चाहिँ सुसाइड गर्नेसम्मको पोजिसन आउनुभयो। यो आउँदा आन्दोलनले खोजेको तपाईँहरूको त्यति बेलाको लक्ष्य र अहिले सत्तामा बस्दाको अवस्थामा शान्ति सम्झौता मूल्याङ्कन गर्ने यही आधार हुन्छ? तपाईँले जे भन्नुभयो
नै वास्तविक कारण त यही नै हो। अब यो कसरी म्यानिफेस्ट हुन्छ त्यो बेग्लै कुरा हो, तर वास्तविक कारण के हो त भन्दा राजनीतिक पार्टीहरू अब यहाँ चाहिँ जस्तो अब मान्छेहरू मरेकै कुरा गर्नुहुन्छ भने अहिले पनि खास एकदमै एकदमै भरपर्दो आँकडा आउन सकेका छैन। कहिले 17,000 भनेको छ, कहिले 15,000,
अहिलेसम्म सरकारी चाहिँ 17,000 भनिरहेको छ।
जे होस् त त्यो 17,000 मध्ये दुईवटा पक्ष थियो त्यति बेला, तर दुइटै पक्ष जसलाई पीडा भयो, जसलाई घाउ लाग्यो, त्यसलाई मलम लगाउने, त्यसलाई निको पार्ने भन्ने कुरा हो। किनभने अब त्यहाँ चाहिँ भेदभाव गरेर एउटा पक्षलाई चाहिँ मलम लगाउने, अर्को पक्षलाई मलम नलगाउने भन्ने कुरा हुँदैन। त्यसै हुनाले नै त्यो शान्ति सम्झौता हुन सक्यो। तर मुख्य कुरा के हो त भन्दाखेरि यसको अर्को पाटो, यसलाई अर्को ढङ्गले हेर्दाखेरि के थियो भने त्यति बेला राज्यले समाजमा आएको जो परिवर्तन हो त्यसलाई प्रतिनिधित्व गर्न सकिरहेको थिएन। राज्य चाहिँ माथिबाट आफ्नै अन्तर्विरोधले, तलबाट त्यो जनयुद्धले गर्दाखेरि राज्य धराशयी हुँदै थियो। त अहिले पछि गएर राज्यको पुनर्संरचना भन्दा पनि राज्यलाई टालटुल गर्ने जो प्रयासहरू भइराखेको छ, त त्यसले समस्याहरू विकराल बन्दै गएको छ।
म लेखक सर कहाँ आएँ? त्यति बेला द्वन्द्वको नेतृत्व गर्ने पार्टी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेता र अहिले सरकार जो सत्तामा छ त्यो पार्टीका केन्द्रीय सदस्य कार्की सरले भने जस्तै अवस्था हो अहिले कि हामीले साँच्चै शान्ति सम्झौताका प्रक्रियाहरूलाई पीडकहरू र पीडितहरूको बिचको जुन अवस्था हो त्यसलाई चाहिँ निमिट्यान नपारेर एउटा समाज निर्माण गर्ने बाटोमा चाहिँ जान नसक्ने?
अब राम कमरेडले भन्नुभएको कुरा पनि आफ्नो एक कोणको विश्लेषण त्यो हुँदै हो, त्यसमा केही कुरा भएन। मूल विषय के हो भने हामीले 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको हो, जुन आज चाहिँ त ठिकै 12 वर्ष भएको छ। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दा त्यसका केही मूल उद्देश्यहरू थिए। पहिलो कुरा त के थियो भने 10 वर्षसम्म जुन हतियारबन्द राजनीतिक सङ्घर्ष भयो, हतियारबन्द सङ्घर्ष भयो, त्यसले 17,000 भन्दा बढी मानिसहरू मारिए र एउटा हत्या हिंसा आतङ्कको एउटा ठुलो 10 वर्षे चाहिँ त जुन श्रृङ्खला थियो त्यसलाई समाप्त गर्ने र शान्ति स्थापना गर्ने, हत्या हिंसा आतङ्क समाप्त गर्ने एउटा उद्देश्य थियो त्यसको। त्यो उद्देश्य पुरा भयो नम्बर 1। अर्को उद्देश्य चाहिँ त्यो के हो भने राजनीतिक परिवर्तन अर्को उद्देश्य थियो। राजनीतिक परिवर्तनको अर्को उद्देश्यलाई हामीले चाहिँ त दुईटा संविधान सभाका मार्फत ढिलै भए पनि संविधान बनायौँ र मुलुक चाहिँ त गणतन्त्रमा गयो, सङ्घीयतामा गयो, लोकतान्त्रिक मूल्य र मान्यताको संविधान बन्यो र चाहिँ त के भनेपछि एउटा राजनीतिक परिवर्तनको अवस्था आयो। तेस्रो मुद्दा थियो अर्थसामाजिक रूपान्तरणको मुद्दा थियो। अर्थसामाजिक रूपान्तरणका विषयमा पनि केही कुरा संविधानले बोल्यो, केही कुरा दलहरूका बीचमा सहमति भएर अगाडि बढे र चाहिँ त सामाजिक रूपान्तरणको एउटा परिस्थिति जसलाई राजनीतिक पनि भन्न सकिन्छ त्यो भने के भने एउटा समावेशी चरित्रको राज्य निर्माण गर्ने जुन उद्देश्य थियो त्यो अहिले चाहिँ त के भनेपछि प्रतिनिधित्वको सवालमा राजनीतिक जुन प्रतिनिधित्व गर्नुपर्ने ठाउँहरूमा चाहिँ त देशको पछाडि परेका चाहिँ त मूल राजनीतिक मूल प्रवाहमा प्रवाहीकरण नहुन सकेका समूहहरू, वर्ग, वर्ण, लिङ्ग, जात जातिका मानिसहरू, भाषाभाषीका मानिसहरूको चाहिँ त समावेशिताका माध्यमले चाहिँ त राज्यमा प्रतिनिधित्व सुनिश्चित गर्ने काम भयो। त्यसो भए हुनाले शान्ति स्थापना गर्ने, राजनीतिक परिवर्तन गर्ने, रूपान्तरण गर्ने र अर्थसामाजिक रूपान्तरणको एजेन्डालाई अगाडि बढाउने केही कुराहरू भए। एउटा चाहिँ त अगाडि बढे र एउटा उद्देश्य प्राप्ति भयो भनौँ न। अर्को एउटा चाहिँ त छुटेको, छुट्न नहुने छुटेको, यति ढिलो हुन नहुने ढिलो भएको मुद्दा भनेको के हो भने सङ्क्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्न ढिलो भएको छ। किनभने हामीले वास्तवमा विस्तृत शान्ति सम्झौता र त्यसका वरिपरि भएका जुन सहमतिहरू, सम्झौताहरू हामीले हेऱ्यौँ भने कस्ता खालका छन् भन्दाखेरि 60 दिनभित्रमा विपत्ता भएका मानिसहरूको स्थिति सार्वजनिक गर्ने भन्ने सम्मको सम्झौता गरेर हामीले हस्ताक्षर गरेका छौँ।
तर अहिले पनि हामी आँकडामाथि शङ्का गरिरहेछौँ,
आँकडामाथि पनि शङ्का गरिराखेका छौँ र अहिलेसम्म चाहिँ त त्यो विषय फेरि जिउका त्यो रहेको छ। र अघि नै यहाँले भन्नुभएको जस्तो चाहिँ त पीडित पक्ष अत्यन्त अहिलेसम्म म फेरि पनि के भन्छु भने अत्यन्त ज्यादा संयमताका साथ, धैर्यताका साथ पीडितहरू फेरि पनि बसेर आश गरेका छन् राज्यका प्रति, हाम्रा प्रति।
बसेका छन्।
हालाकि एउटा तर ढिलो भएको छ। तर एउटा कुरा सत्य के हो भन्दाखेरि यो अलिकता प्रक्रिया जटिल थियो। मैले खालि सङ्क्रमणकालीन न्यायको प्रक्रिया जटिल भनेको होइन, एज ए होल शान्ति यो के अरे पिस प्रोसेसमा जाने कुरा, शान्ति प्रक्रियामा जाने कुरा बडो जटिल चाहिँ त थियो। किनभने मेरो पनि थोरै
तर यो बिचको समयमा त नेपाली काङ्ग्रेस नै धेरै समय सरकारमा बस्यो, त्यो कानुन निर्माण गर्नेदेखि अगाडि बढ्ने विषयमा त ध्यान दिएन काङ्ग्रेसले भन्दा के हुन्छ?
होइन, मैले भने नि त यो काङ्ग्रेसको मात्रै कुरो अथवा नेकपाको मात्रै कुरो होइन, मैले समग्रमा कुरो गरिराखेको छु। किनभने शान्ति सम्झौता हामी सबैले मिलेर गरेको हो। खास गरेर अब उहाँ चाहिँ त तत्कालीन बेलामा पनि राम कमरेड चाहिँ त माओवादीसँग आबद्ध हुनुहुन्थ्यो, म काङ्ग्रेससँग आबद्ध थिएँ। हामीहरूकै बिचमा शान्ति सम्झौता भयो। शान्ति सम्झौतामा दस्तखत गरेकै स्वर्गीय गिरिजाप्रसाद कोइराला र कमरेड प्रचण्डले दस्तखत गर्नुभएको भने उहाँहरू दुईजना हस्ताक्षरकर्ता हो, अहिले गिरिजाबाबु हुनुहुन्न।
जस्तो कोइराला र प्रचण्ड
त मैले आग्रह गर्न खोजेको के हो भने विषयवस्तु जटिल थियो। 2063 साल जेठ 12 गतेका दिन हामीले 12 बुँदे समझदारी पछि चाहिँ त औपचारिक रूपले वार्ता प्रारम्भ गऱ्यौँ। म त्यो वार्ता समितिसँग पनि जोडिएको वार्ता टोलीको सदस्य भएको हुनाले पनि मलाई थोरै स्मरण भइराखेको छ के भन्दा गोकर्णमा हामीले जेठ 12 गते बस्दाखेरि कसो लागेको थियो भने यति ज्यादा फरक हाम्रा बिचमा थियो, यति ज्यादा जटिलता जस्तो समस्या जस्तो देखिएको थियो कि यो कसरी मिल्ला, कसरी अगाडि जाला भन्ने जस्तो लागेको थियो। तर चाहिँ त प्रकारान्तरले के उद्देश्यहरू, के लक्ष्यहरू प्राप्त भएका छन्। त अहिले अब नगरी नहुने काम, यहाँले भन्नुभएको कुरा ठिकै के हो भने बिचमा काङ्ग्रेसले पनि सरकार बनायो, नेकपाले पनि के अरे एमाले, तत्कालीन एमाले पनि सरकार बनायो, तत्काल माओवादीले पनि बनायो।
बनायो, माओवादीले पनि
रेपरेसनका नाममा, परिपूरणका नाममा विभिन्न परिवारलाई, पीडितहरूलाई चाहिँ त केही रकम दिने बाहेक सङ्क्रमणकालको चाहिँ त मूल भावना अनुरूप चाहिँ त काम अगाडि बढ्न सकेन। म अन्तमा के आग्रह गर्न चाहन्छु भने फेरि कोसिसै नगरेको, अगाडि बढ्दै नबढेको, प्रयत्न नै नभएको चाहिँ त होइन। फेरि हामीले योभन्दा पहिला नै चाहिँ त दुईटा ऐन बनाइसकेको हो, त्यसले चाहिँ त के भने दुईटा आयोग गठन भएको हो। तर चाहिँ त्यो के भयो त भन्दा त्यो कानुन सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्नका लागि बनाएको कानुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि उचित भएन र हाम्रै संविधानको भावना पनि अनुकूल भएन भनेर सर्वोच्च अदालतले त्यो कानुनलाई निस्तेज गर्यो।
फर्काइदियो।
त्यसका केही आधारभूत महत्त्वपूर्ण दफाहरू निष्क्रिय भइसकेपछि, खारेज भइसकेपछि त्यो ऐनले काम गर्न सकेन। त्यसपछि अर्को ऐन बनाउनु पर्यो र अहिले मैले चाहिँ त्यो के सुनिराखेको छु भने अहिले सरकारले त्यो कानुन बनाउने कुरामा आफ्ना गतिविधिहरू चाहिँ त अगाडि बढाएको छ, केन्द्रित गरेको छ। र म के आग्रह गर्न चाहन्छु भने चाँडोभन्दा चाँडो सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्ने गरेर कानुन बनाएर अगाडि बढ्नुपर्छ।
कारण सर यत्रो खाडल अथवा अति ठुलो डरलाग्दो परिस्थितिबाट फर्केर शान्ति सम्झौता भएर यहाँसम्म आएको पृष्ठभूमिमा मुलुक अगाडि बढिरहेछ र यति बेला तपाईँको पार्टीले सरकारको नेतृत्व गरिरहेछ। यी कुरा सुन्दा कहीँ न कहीँ चुक्यौँ, गल्ती गऱ्यौँ अथवा अप्ठ्यारो भयो भन्ने फिल
यो त आम रूपमा नै मैले अघि पनि भने, त्यो अब मैले एक प्रकारको भाषामा भने त्यो कुरा खास गरेर अहिले रमेशजीले भने जस्तै त त्यो सतहमा देखिएको जो द्वन्द्व थियो, जुन सङ्घर्ष थियो, त्यसलाई त्यो रोकियो कि आज बन्दुक नउठाइ नै समाजमा आफ्ना कुराहरू राख्न सकिन्छ, त्यसलाई फेर्न सकिन्छ, त्यस्तो जनमत सृष्टि गर्न सकिन्छ भन्ने खालको एउटा संविधान बन्यो। संविधानले नै त्यो अधिकारलाई ग्यारेन्टी गर्यो कि संविधानमै भएका कतिपय कुराहरूलाई पनि चुनौती, राजनीतिक रूपमा चुनौती दिन सकिन्छ र त्यसको उसले जनमत सृष्टि गर्यो भने संशोधन ल्याउन सक्छ, त्यो संविधानमा संशोधन गर्न सक्छ भन्ने एउटा डेमोक्रेटिक स्पेस चाहिँ तयार भएको छ। तर अब ट्रेजेडी के भन्ने नि, जहिले पनि के भनिन्छ भने स्टेट भनेको समाजमा भएको अधिकार चाहिँ स्टेटले लियो, स्टेट बलियो भयो र अब नागरिकहरू चाहिँ कमजोर भए भन्ने कुरा। त्यसले त्यो दुईवटा अन्तर्विरोधले कि राज्यले जब समाजको प्रतिनिधित्व गर्न सक्दैन, समाजमा आएको मतलब परिवर्तनलाई त्यहाँ मेनिफेस्टेसन हुँदैन, त्यति बेला द्वन्द्व सृजना हुन्छ। त अहिले जस्तो के लाग्छ भने एकातिर त अब हामीले त्यो अगाडि गरेको जुन शान्ति प्रक्रिया सुरु गरेका थियौँ त्यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्नेछ, त्यसका केही कुराहरू बाँकी नै छन् अझै। दोस्रो कुरो फेरि अशान्ति जन्मेला, यही प्रकारको अहिलेको जुन गभर्नेन्स छ।
यति बेला मुलुक त्यो बाटोमा जान्छ कि भन्ने खतरामा पनि हो नि, किनभने 63,000 उजुरहरू तपाईँहरूले बनाएको चाहिँ के अरे सत्य निरूपण आयोगमा र बेपत्ता आयोगमा गरेर चाहिँ उजुरहरू छन् भनेपछि त्यसको आडमा भएको जनसङ्ख्या कल्पना गर्ने हो भने त आन्दोलनको अर्को पाटो त बाँकी नै रह्यो त।
मुख्य म राजनीतिक मान्छे भएको हुनाले मैले राजनीतिक रूपमा के भन्छु भने पोलिटिकल पार्टी नै एजेन्ट हुन्। यो सिस्टममा पोलिटिकल पार्टी नै हो जसले सबै कुरा गर्ने कुरा। जस्तो अघि पनि उहाँले नाम लिनुभयो, जस्तो त्यति बेला म एउटा सोध्छु कि गिरिजाबाबुले र कमरेड प्रचण्डले दुईजनाले उभिएर एकचोटि हामी चाहिँ आम रूपमा जसलाई पीडा परेको छ उहाँहरूसँग हामी माफी माग्छौँ, हामी क्षमा चाहन्छौँ कि हिजो जुन सङ्घर्ष भयो र त्यसले घात प्रतिघातहरू चले, अब हामी एउटा नयाँ इरामा गएका छौँ। त उहाँहरूले कामले त त्यो दिनुभयो सन्देश अलिकति, तर त्यस्तो ढङ्गले एक्नोलेज गर्ने ढङ्गले उहाँहरू आइदिएको भए कस्तो हुन्थ्यो होला, एउटा त्यो लाग्छ। र दोस्रो कुरा फेरि पनि कुरा के हो त भन्दा मलाई एकदम दिमागमा लागिरहने कुरा, नेपाली कङ्ग्रेसले आफ्नो जुन आदर्श आफ्नो जुन थियो त त्यो चिजमा नेपाली कङ्ग्रेस आइदिने, आउनासाथ वामपन्थीहरू त्योभन्दा बढी क्रान्तिकारी, त्योभन्दा बढी प्रगतिशील हुन बाध्य हुन्छन्। अब अहिले के भइदियो भने स्पेस चाहिँ नेपाली कङ्ग्रेस अब बिस्तारै चाहिँ हिजो राप्रपाले लिएकोतिर जाला जस्तो, अनि वामपन्थीहरू चाहिँ हिजो कङ्ग्रेसले लिएको भन्दा पनि तल जाला जस्तो, त यो जो भइरहेको छ नि त त्यसले समस्याहरूलाई चाहिँ विकराल बनाएको छ, समस्यालाई विकराल बनाएको छ। त्यसैले अहिले पनि के हो त, अपेक्षा के हो त भने यिनै पोलिटिकल पार्टीहरू अहिले हामी हावामा फेरि अर्को पार्टी जन्माउन सक्दैनौँ। यी भएका पोलिटिकल पार्टीहरू सुध्रनुपर्छ, आफ्नो आदर्शमा यिनीहरूले टेक्नुपर्छ र यिनीहरूको कमसेकम आचरणको नैतिक आभाले नेपाली जनतालाई चाहिँ प्रभावित पार्नुपर्छ।
लेखक सर, गम्भीर कुरा उठ्यो। काङ्ग्रेसका तिथिहरूमा जस्तै स्थापना दिवस होस् अथवा नेताहरूको चाहिँ कार्यक्रम हो, काङ्ग्रेस चाहिँ आफ्नो आदर्श सिद्धान्तभन्दा बाहिर गयो भन्ने त सुनेकै थियौँ, तर अब चाहिँ भन्न थाले राजनीतिक दलहरूले, अरूले पनि पढिदिए मेनिफेस्टो, त्यस कारणले काङ्ग्रेस अब बाटोभन्दा ट्र्याकभन्दा बाहिर गयो, मुलुक गम्भीर दिशातिर अगाडि बढ्यो।
होइन, अब कमरेड राजनीतिक विश्लेषक हो, उहाँले आफ्नो ढङ्गले विश्लेषण गर्नुहुन्छ। उहाँले भन्नुभएको यो पछिल्लो विषयसँग म त्यति धेरै सहमत हुन नसकौँला। किन त भन्दा अब यो एजेन्डा चाहिँ त आफआफ्ना हुन्छन्। काङ्ग्रेसले बाटो बिर्सिया छ जस्तो लाग्दैन। काङ्ग्रेसले आफ्नो बाटो बिर्सिएको भए सायद अहिले जुन हामी शान्ति प्रक्रियाको कुरो गरिराखेका छौँ त्यो शान्ति प्रक्रिया सब
उहाँले स्पष्टै भन्नुभयो हिजो राप्रपाले उठाएका बाटाहरूमा काङ्ग्रेस त्यतातिर।
होइन राप्रपाकै कुरा गरौँ न, काङ्ग्रेस राप्रपा जस्तो भएको भए यो शान्ति प्रक्रिया के सम्भव हुन्थ्यो? यदि चाहिँ त काङ्ग्रेस
अनि काङ्ग्रेसको इतिहास त गौरवपूर्ण छ नि, म कहाँ त्यसलाई भनिरहेको छु।
होइन, इतिहासमा मैले इतिहासको कुरै गरेको छैन, मैले अहिले शान्ति प्रक्रियाको कुरा गर्दैछु, संविधान निर्माणको कुरा गर्दैछु। एउटा उदाहरणले हेर्नु न, यो चाहिँ त के भने बरु कुरा के हो त भन्दा काङ्ग्रेस कमजोर हुँदा देशले राष्ट्रिय एजेन्डा हार्छ। काङ्ग्रेस कमजोर हुँदा राष्ट्रिय एजेन्डा कमजोर हुन्छन्, काङ्ग्रेस बलियो हुँदा राष्ट्रिय एजेन्डा बलियो हुन्छ। त्यो चिन्ताका साथ भनिरहनु भयो कमरेडले।
उहाँले भने जस्तै यो शान्ति प्रक्रियाको टुङ्गोमा काङ्ग्रेसको भूमिका, उहाँले खोजेको भूमिका, यति बेला राज्यले खोजेको भूमिका, उहाँ त सत्ता पनि चलाउने पार्टीमा हुनुहुन्छ, त्यस कारणले त्यो भूमिका कहीँ चुकिया छ काङ्ग्रेस कि
अनि सुन्नु न, उहाँले अब के आइडियोलोजिकल कुरा गरिरहनु भएको छ, त्यहाँनिर मलाई त्यो धेरै उहाँले भन्नुभएको कुरो उहाँले बडो व्यवस्थित ढङ्गले, सङ्गठित ढङ्गले, तार्किक ढङ्गले प्रस्तुत गरिराख्नु भएको छ, त्यो कोण ठिकै छ। तर त्योभन्दा पनि अलिक फरक कुरा के हो भने हाम्रा भित्र केही समस्याहरू छन्,
हाम्रा भन्नाले दलहरूभित्र काङ्ग्रेसका
काङ्ग्रेसभित्र केही समस्याहरू छन्। त्यो समस्याहरूका कारणले हामी आफ्नै भित्र पनि ज्यादा रुमल्लिएर बसेका छौँ र त्यसले चाहिँ त जुन ऊर्जाका साथ प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हो, जुन ऊर्जाका साथ नृत्य चाहिँ त राष्ट्रिय एजेन्डालाई नेतृत्व दिनुपर्ने हो, त्यहाँनिर काहीँ कमी कमजोरी हुन्छ कि भन्ने हामीलाई चिन्ता छ, त्यो सत्य हो फेरि। तर त्यसको अर्थ काङ्ग्रेसले आफ्नो आइडियोलोजिकल प्लेटफर्म छोडेर यताउता बरालिएको कारणले चाहिँ त कुरा बिग्रिन थाल्यो र फेरि उसले आफ्नो आइडियोलोजिकल प्लेटफर्ममा आउनु पर्यो भनेर जुन कमरेडले भनिराख्नु भएको छ, त्यसमा म धेरै ज्यादा सहमत हुन सकिराखेको छैन। हाम्रा भित्र समस्या छन् भन्ने कुरा त स्वीकार गरिसकेँ। बरु यो चाहिँ त आइडियोलोजिकल
समस्या व्यवहारमा छ,
यस व्यवहार भन्नाले हाम्रा भित्र चाहिँ त भनौँ न अब समूहहरू छन्, समूहका बिचको द्वन्द्वलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। पार्टी चाहिँ त के भनेपछि निर्णय गर्नुपर्ने कुरा फटाफट निर्णय गरेर अगाडि जान सकिराखेका छैन। हामी सहमतिका कुरा गर्छौँ जुन राम्रो हो, तर चाहिँ त के भने सहमतिले चाहिँ त परिणाम दिइराखेका छैन। अब चाहिँ त लोकतान्त्रिक प्रक्रियाका मार्फत चाहिँ त निर्णय गरेर अगाडि बढ्दा पनि त्यसमा पनि केही झमेला झन्झटहरू छन्। यानि कि हाम्रो भित्र पनि समस्या छन्, फेरि काङ्ग्रेस समस्या मुक्त छैन, यो सत्य हो, यो कुरा मैले भने। तर आइडियोलोजिकल प्लेटफर्म छोडेको भन्ने कुरा जुन छ, यो समस्या बरु उहाँहरूको यो समस्या हो। उहाँले एउटा कुरा ठिकै भनिरहनु भएको छ, पटक पटक काङ्ग्रेस भनिरहनु भएको छ, तर आफ्नै नेता र साथीहरूलाई उहाँले सन्देश दिइरहनु भएको छ भन्ने अर्थमा मैले बुझिराखेको छु। त्यो भनेको के हो त भन्दा जस्तो उहाँहरू चाहिँ त के भने कम्युनिस्ट प्लेटफर्मबाट आउनुभयो, उहाँहरूको अहिले पनि प्लेटफर्म कम्युनिस्ट हो, उहाँहरूको दस्तावेजहरू आदि इत्यादि हेर्दाखेरि। तर यतातिर चाहिँ त के भने हामी जति लोकतन्त्रवादी कोही छैन भन्ने पनि भन्नु परिरहेछ उहाँहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशका कारणले।
त्यो बाध्यता हो।
अझ हो त, जस्तो उदाहरणका लागि नि 52 सालमा त उहाँले संसदीय व्यवस्था ध्वस्त गर्छु भनेर हिँड्नुभयो हो नि। 52 सालमा संसदीय व्यवस्था ध्वस्त गर्ने भनेर हिँड्नुभयो उहाँहरू। अन्तरिम संविधान 63 सालमा अन्तरिम संविधान बनाउँदाखेरि एउटा शब्द चाहिँ त राम कमरेडले त अत्यन्त गम्भीरतापूर्वक नजिकबाट हेरिसक्नु भएको छ, तपाईँले पनि हेर्नु भएको छ। हामीले एउटा शब्द प्रयोग गऱ्यौँ, व्यवस्थापिका स्ल्यास संसद भन्यो, पार्लियामेन्टलाई व्यवस्थापिका भन्यो, अनि चाहिँ त एउटा धर्को तानेर चाहिँ त संसद भन्यो।
स्ल्यास संसद
किन भन्नु पर्यो? वास्तवमा त्यो बेला मैले संविधान बनाउँदा पनि ठट्टा गरेर अथवा साँच्चै भनेको थिएँ, यो नेपालीमा मात्रै लेखेर छोड्ने भए त ठिकै थियो। अब यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुपर्छ, अङ्ग्रेजीमा ट्रान्सलेट गर्यो भने यसको चाहिँ त अङ्ग्रेजी उल्था गर्दाखेरि चाहिँ त लेजिस्लेचर पार्लियामेन्ट हुन्छ। अब लेजिस्लेचर स्ल्यास पार्लियामेन्ट भनेको यो लेजिस्लेचर र पार्लियामेन्टमा के फरक छ भनेर विदेशीहरूले सोध्यो भने के भन्ने होला?
भनेर मैले त्यही बेला भनेको थिएँ। त त्यो स्थिति किन आयो थाहा छ?
अहिले
किन आयो त भन्दा माओवादी संसद भन्ने शब्द सुन्न नचाहने हो, हामीलाई संसद नराखी नहुने स्थिति त्यति हो, अरू केही होइन। हामी संसदीय स्वरूपको चाहिँ त पार्लियामेन्ट्री चाहिँ त स्ट्रक्चरको चाहिँ त डेमोक्रेसी छोड्दैन भन्ने, हामी संसद भनेको नामै सुन्दैन भन्ने रामजीहरू भने अनि चाहिँ त के भने त्यसको हाइब्रिड गरेर हामीले व्यवस्थापिका संसद बन्यो।
बनाउन
अब अहिले उहाँहरू चाहिँ त के भनेपछि संसद छाड्ने कि राख्ने? त्यस कारण के हो भने हाम्रो चाहिँ त काङ्ग्रेसले आफ्नो आइडियोलोजिकल प्लेटफर्म छोडेको भन्ने लाग्दैन। अब उहाँले पटक पटक समाजवादका बारेमा प्रश्नहरू गर्ने गर्नुहुन्छ, लोकतन्त्रका बारेमा धेरै प्रश्न छन् जस्तो मलाई लाग्दैन। अब त्यो समाजवादको पनि कुरा के हो भने हाम्रो चाहिँ त के भने उत्पादन वृद्धि गर्ने हो, पुँजीको वृद्धि गर्ने हो र त्यसलाई चाहिँ त न्यायिक ढङ्गले वितरण गर्ने भन्ने कुरा हो। त्यो कुरामा पनि धेरै ज्यादा चाहिँ त समस्या होइन। हो, हाम्रो समस्या एउटा निश्चित के हो भने हाम्रो आन्तरिक केही समस्या छन्, ती आन्तरिक समस्यालाई सम्बोधन गरेर समाधान गरेर हामी शक्तिका साथ ऊर्जाका साथ अगाडि बढ्न चाहिराखेका छौँ, हामी बढ्छौँ।
हामी दोस्रो पार्टमा कुरा गरौँ। यति बेला हामी सरकारको 100 दिन समीक्षा गर्ने होइन, नेपालमा कम्युनिस्ट सरकार चलेको 9 महिनाको बारेमा बेला बखत चर्चा हुने गर्छ, जसलाई हामी भन्ने गर्छौँ कम्युनिस्टहरूको 9 महिना भयङ्कर थियो भनेर पनि भन्ने गर्छौँ। यो सरकारको 9 महिना पुग्यो, तपाईँ आफै सत्तारूढ दलको पार्लियामेन्ट मेम्बर भएको आधारमा यो सरकारको 9 महिना कस्तो लागिरहेछ?
मै के अपेक्षा गर्थेँ भने हामी निर्वाचन जितेर आइसकेपछि सबै यो निर्वाचित सांसदहरूलाई एक ठाउँमा राखिनेछ र विहङ्गम छलफल गराइनेछ कि नेपालको कृषि नीति कस्तो हुने, नेपालको चाहिँ शिक्षा नीति कस्तो हुने, नेपालमा कानुन कस्तो बनाउने, नेपालमा महिलाहरूको मुक्तिको निम्ति के काम गर्ने, यो तमाम विषयमा चाहिँ यी फोरमहरूमा छलफल हुन्छ भन्ने सोचेको थिएँ मैले। तर हामी त फेरि त्यो नेपाली काङ्ग्रेसकै तरिकाले गयौँ।
त्यो भएन,
दुईवटा एक्सपर्ट लिएर आउने, जस्तो बजेट बनाउनु पऱ्यो, केही बनाउनु पऱ्यो, नीति बनाउनु पऱ्यो भने उहाँले अमेरिका पढ्नु भएको, उहाँले अस्ट्रेलिया पढ्नु भएको भने चाहिँ के पढ्नु भएको थाहा छैन, त त्यसलाई ल्याएर ल तपाईँले तयार पारिदिनुहोस् भनेर अरूले चाहिँ ताली बजाउने। त्यसको लाभ के हो, त्यसको मतलब नाफा के हो, घाटा के हो, ख्याल नगरिकन।
घाटा
त समाजवाद भनेको के भने जनतालाई तपाईँले सहभागी गराउन सक्नु पर्यो।
भनेपछि पार्टी मूलत चाहिँ सिद्धान्तबाट अगाडि बढेन अथवा सरकार त्यो बाटोमा लान सकिएन।
अब पार्टी नै नबढेपछि त्यही पार्टीबाट चुनिएको सरकार त कुरै भएन। त अहिले के देखिन्छ त भन्दाखेरि समाजवादको जो बेसिक प्रिन्सिपल छ त्योबाट गाइडेड हुनुपर्ने। त त्यसले के दिन्छ त भन्दा अब अहिले के देखिन्छ भने सरकार बेग्लै टापु जस्तो, पार्टी अर्कैतिर जस्तो, र यो कुरा त छ्याङछ्याङती बाहिर आइराखेको छ।
तर प्रधानमन्त्री स्वयं तपाईँको चाहिँ के अरे पार्टी अध्यक्ष हुनुहुन्छ,
नै प्रधानमन्त्री हुनुहुन्छ, स्वाभाविक रूपमा पार्टी अध्यक्ष हुनुहुन्छ, तर मुख्य कुरा के हो त भन्दाखेरि नि तपाईँको शरीरको केही पनि चलेन, एउटा अङ्ग मात्रै भट्याक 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 गऱ्यो भने त तपाईँ अस्वस्थ हुनुहुन्छ नि त।
उहाँले यत्तिको निराशा भए निराशाजनक कुरा गरेपछि सरकार केही गर्न सकिरहेको छैन भन्ने कुरा त बुझियो, तर केही त काम गर्यो नि त्यो सरकारले।
पहिलो कुरा त के भने राम कमरेडलाई आफ्नोभन्दा काङ्ग्रेसको चिन्ता बढी भएको छ। काङ्ग्रेसको जति चिन्ता भएको छ त्यसको 10% पनि आफ्नो चिन्ता गरिदियो भने सायद सरकारको डेलिभरी अलिकता सुध्रिन्थ्यो कि भन्ने हो कुरा। काङ्ग्रेसको चिन्ता गर्नु पर्दैन। काङ्ग्रेसको चिन्ता यस कारण गर्नु पर्दैन कि काङ्ग्रेस यो एउटा मात्रै चुनाव हार्या होइन, काङ्ग्रेसलाई बहुत भलिभाँति ज्ञात छ। काङ्ग्रेस पटक पटक चुनाव हारेको छ, पटक पटक जितेको छ। राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्नका लागि जिते पनि हारे पनि काङ्ग्रेसै चाहिन्छ, यो काङ्ग्रेसले बुझेकै छ। अब चिन्ता चाहिँ त काङ्ग्रेसको पनि गरिदिनु भएकोमा म धन्यवाद त दिनै पर्यो, तर आफ्नो चिन्ता गर्ने सम्मको पनि स्थिति नभए हुनाले काङ्ग्रेसको चिन्ता गर्नु परेको जस्तो लागिरहेछ मलाई। चिन्तासम्म गर्ने अवस्था रहेन, त्यसपछि काङ्ग्रेसको चिन्ता सुरु हुने भयो, त्यता नजाउँ। कुरो के हो त भन्दा सरकारको चाहिँ त जहाँसम्म कुरा गर्ने हो, यो सरकार अब मैले एउटै कुरा भन्ने गरिरहेको छु पटक पटक,
म तपाईँसँग दुईवटा कुरा गरेँ। एमालेको 9 महिनाको शासनकालको पनि कल्पना गरौँ, जसले बडा लोकप्रिय भएर तपाईँले 2-3 चुनावमा उनीहरूको एजेन्डाका कारणले अथवा उनीहरूको लोकप्रियताका कारणले चाहिँ अप्ठ्यारो पर्यो भनेर भाषण गरेकै पनि हो। त्यो पोजिसनबाट यहाँ आएर अहिले त 2/3 सरकारले नेतृत्व गरिरहेछ मुलुकमा। मैले त्यो दुईटालाई जोडेर समीक्षा
लोकप्रिय त्यो बेला पनि थिएन, अहिले पनि थिएन। त्यो बेलाको परिस्थिति के थियो त भन्दा काङ्ग्रेसले मध्यावधि गरेको हुनाले काङ्ग्रेसका प्रतिको एउटा निराशा चाहिँ त देशभरि व्याप्त थियो। काङ्ग्रेसका विरुद्धको निराशाले अरूले थोरै गरे पनि त्यसलाई धेरै देखिने गरेर चाहिँ त देखिएको हो।
त्यस कारण चाहिँ त्यो के हुन्छ त तपाईँको भन्दाखेरि यो सापेक्षतामा हुन्छ कि प्रत्येक कुराको तुलना, कुनै पनि कुराको मूल्याङ्कन निरपेक्ष हुँदैन, सापेक्षतामा हुन्छ। हो, कुनै पार्टी राम्रो छ किन नराम्रो, कुनै पार्टी ठुलो छ किन ठुलो छ भन्दा अर्को सानो छ त्यस कारण ठुलो छ। आज उहाँहरू ठुलो हुनुहुन्छ पार्टी संसदमा, किन त भन्दा काङ्ग्रेस सानो छ। कुनै दिनमा काङ्ग्रेस ठुलो हुन्थ्यो यस कारण हुन्थ्यो कि उहाँहरू सानो हुन्थ्यो। त्यस कारण यो सापेक्षतामा हेरिने कुरा हो। त अहिलेको जहाँसम्म कुरा छ, अहिलेको कुरा भनेको के हो भने मैले के भन्ने गरेको छु भने उहाँले चाहिँ त आफ्नै पार्टीको नेता र कार्यकर्ता बुझ्ने भाषामा भन्नुभयो सरकार असफल छ भनेर। किनभने राम त चाहिँ त एकदम उत्कृष्ट चाहिँ त तहको विद्वान हो, फेरि उहाँ विश्लेषक पनि हो त्यही तहको, मैले त उहाँलाई मानेकै छु। त्यस कारण उहाँको भाषा शब्द चाहिँ त के भनेपछि उहाँले आफ्नै पार्टीका नेता कार्यकर्ता त्यो पनि कनी कनी बुझ्न सक्ने खालले उहाँको अभिव्यक्ति आयो। म जनताले बुझ्ने भाषामा भन्छु। त्यो भनेको के हो भने 5 वर्षका लागि बनेको सरकारको 9 महिनामै यो सरकार अब पूर्ण रूपेण असफल भयो भनेर मूल्याङ्कन गर्नका लागि यो यथेष्ट समय होइन। तर यो 9 महिनालाई मात्रै हेरेर यदि मूल्याङ्कन गर्ने हो भने यो सरकार असफल भएको छ र असफलतातर्फ गएको छ। त्यसकारण मेरो चिन्ता के हो, जसरी राम कमरेडले अघि चाहिँ त काङ्ग्रेसको चिन्ता गर्नुभयो, त्यसरी नै मेरो चिन्ता के हो त भन्दा जनतामा जुन ढङ्गको निराशा फैलिएको छ, जनतामा जुन ढङ्गको चाहिँ त चिन्ता व्यक्त भएको छ, यदि आउँदा 4 वर्ष पनि यो सरकार यसरी नै काम गर्ने हो भने त्यो निराशाको चाहिँ त लेभल यति माथि उठेर जानेवाला छ कि यदि काङ्ग्रेसले आफूलाई सुधारेर आफू ठिक भएर त्यो निराशालाई चाहिँ त आश्वस्त गर्न सक्यो भने धन्न व्यवस्था बाँच्ला। यदि त्यसो भएन भने उहाँ यो सरकार त असफल हुन्छ हुन्छ, अहिलेको यो पद्धति असफल हुने खतरा मैले देखिराखेको छु। त्यसकारण यो सरकारको मलाई पनि चिन्ता छ। त्यो चिन्ता के हो त भन्दा यो सरकार असफल हुने क्रममा यो पद्धति पनि असफल भएर नजाओस् भन्ने हो। त्यसका लागि धेरै टाढा जानु पर्दैन। हामीले सङ्घीयता लेख्यौँ, संविधानमा लेख्नुहुन्थ्यो कि हुन्थेन त्यो बेग्लै कुरा भयो। म त लेख्नुपर्छ भन्ने मान्छे हो, अहिले पनि भनिराखेको छु। तर यो सङ्घीयता कार्यान्वयन क्रममा यो सरकारको कुनै दिलचस्पी छैन। सरकार सफल छ कि असफल छ भन्ने जुन मापदण्ड हुन्छन्, जुन माप सूचकहरू जुन हुन्छन्, त्यसले के देखाउँदैछ त भन्दा सरकार असफलतातर्फ गएको छ, यसले जनतामा निराशा बढेको छ।
सूचकहरूले जुन
र म त्यहीँनिर आएर कुरा सकाउन चाहन्छु। एउटा मात्रै उदाहरण दिन्छु। यदि निराशा भयो भने के हुन्छ त भनेपछि 51 सालमा हामीले चाहिँ त मध्यावधि गऱ्यौँ, देशभरिमा निराशा भयो। त्यो बेलाको चाहिँ त एमाले प्रतिपक्षमा थियो, एमाले पनि त्यो निराशालाई आश्वस्त गर्न सकेन, मुलुक अन्त्यतर्फ गयो, मुलुक चाहिँ त के भने एउटा सशस्त्र द्वन्द्वमा फस्ने अवस्था आयो। निराशाले चाहिँ त त्यसरी चाहिँ त निराशाको अभिव्यक्ति हुन्छ, यो बडो खतरनाक हुन्छ। त्यसो भएको हुनाले सरकारले समयमा सम्झिनु पर्यो, यो सरकार राम्रो भइदियोस् भन्ने हाम्रो पनि चिन्ता हो।
खतरा जहाँ सुरु भयो म त्यही क्वेसन तपाईँ कहाँ पुग्यो भन्ने मैले बुझेँ। र त्यो सँगसँगै उहाँले भने जस्तै जनताले बुझ्ने भाषामा 2/3 को म्यान्डेट भएको कम्युनिस्ट सरकारले जनताको इच्छा अनुसार अलिकति पनि काम गर्न सकेन भनेर भन्दा कहीँनिर आत्मग्लानि हुन्छ कि हुँदैन?
अब एउटा कुरा त म एकदम बुझ्ने भाषामा भन्छु, युद्धका पनि नियम हुन्छन्।
सरल पब्लिकले बुझ्ने भाषामा,
जस्तो कटीभन्दा तल नहान्ने, दुर्योधनलाई कम्मरमुनि हिर्काइदियो चाहिँ भीमले भनेर डरलाग्दो आपत्ति चाहिँ बलदेवले प्रकट गरेका थिए, बलरामले, महाभारतमा हामी पढ्न पाउँछौँ होइन। उसँग हतियार छैन भने त्यति बेला प्रहार गर्न भएन। त नेपाली कङ्ग्रेसलाई मैले माया गरे पनि होइन, एकदम आदेश के अरे उपदेश दिन खोजे पनि होइन। मुख्य कुरा के भने उसँग अहिले हतियार देख्दिनँ म, त्यसले गर्दा यति बेला प्रहार गर्नुपर्ने जरुरी छैन। एउटा कुरा यसरी सकौँ। अर्को कुरो तपाईँले जो निष्कर्ष निकाल्न खोज्नुभयो मेरो भनाइबाट कि निराशाको कुरो, मैले के मान्छु भने यो कम्युनिजम भनेको एमिबा जस्तै हो। कम्युनिस्ट भनेको यसलाई टुक्रा टुक्रा पारिदिनुहोस्, हरेक टुक्रा सक्रिय हुन थाल्छ क्या। त हरेक टुक्रा सबै सक्रिय भयो भने त्यसले त फेरि अराजकता सृष्टि गर्छ। त्यसैले अहिले जो म कुरा भनिराखेको छु त यो कुनै निराशाको अभिव्यक्ति होइन। मुख्य कुरा यसलाई बनाउनको लागि जुन प्रकारको यो सिद्धान्तबाट फुस्किएर जान खोजिराखेको छ,
सरल भाषामा सरकारले, म त्यहाँ पुगेँ, सरकारको अहिलेको काम कारबाहीले पब्लिकको चाहिँ के अरे सेन्टिमेन्ट बुझ्यो?
मैले सुन्नु त मैले भनिहालेँ नि, सरकारलाई जबसम्म पार्टीले पछाडिबाट फिडब्याक दिँदैन, अहिले हाम्रो 7 लाखभन्दा बढी पार्टी सदस्य छन्। त त्यो पार्टी सदस्यको बल, त्यसको फिडब्याक, त्यसले दिने ऊर्जा जब सरकारले प्राप्त गर्दैन, सरकार त असहाय ह्याप्लेस हुन्छ नि त। त्यसो हुनाले अब नेपाली कङ्ग्रेससँग तुलना गर्दा अथवा हिजोको अर्को सरकारसँग तुलना गर्दा यो सरकार कस्तो देखिन्छ त्यो तपाईँ पत्रकार साथीहरूको जिम्मा। त मेरो कुरा त के हो त भने यो बेलामा जुन बेलामा रमेशजीले ठिकै भन्नुभयो कि जनतामा जुन प्रकारको एसपिरेसन छ अहिले कि अब बहुमत 2/3 झन्डै बहुमत चाहिँ कम्युनिस्टहरूको बनेको छ, त यति बेला रोजगारीका समस्याहरू समाधान हुनेछन्, जनजीविकाको चाहिँ ग्यारेन्टी हुनेछ, शिक्षा र स्वास्थ्य चाहिँ जनताको पहुँचमा आउनेछ भन्ने कुराहरू जो आइरहेछ।
ती त कथा नै भए।
त्यसै हुनाले म के भनिरहेको छु भन्दा शिक्षा र स्वास्थ्यमा कुनै पनि लगानी गर्ने केन्द्रीय नेताहरूले लगानी गर्यो भने उसलाई त्यो मतलब या त पार्टी छोड, व्यवसायी बन, व्यवसाय मात्रै गर, पार्टीमा आउँछु भनेदेखि शिक्षा र स्वास्थ्यमा लगानी गर्न पाइँदैन भन्ने कमसेकम हाम्रो भित्र चाहिँ कोड हुनु पर्यो। यो कुरा म उठाउँदै आइराखेको छु पार्टीभित्र। र अब हामी छिटै अहिले तपाईँले देख्नुभयो होला, आजको पत्रिकामा देख्नु भएको छ, केही साथीहरूले चाहिँ चिठी लेखेर दिनुभएको छ। अब छिटोभन्दा छिटो त्यो केन्द्रीय समिति जो अहिले कोमामा छ त्यसलाई चाहिँ जीवन दिनु पर्यो। त त्यो जीवन दिइसकेपछि
भनेपछि निष्कर्ष के हो भने पार्टीले सरकार चलाइरहेको छैन, पार्टी नै यति बेला चाहिँ अस्तव्यस्त छ।
त पार्टीको एउटा केही अङ्गहरू मात्रै चले जस्तो देखिराखेको छ। त त्यसो हुनाले अब यो त पब्लिकले थाहा पाएको कुरा, यो लुकाउने कुरा होइन, यसमा ढाँट्नुपर्ने कुरा केही छैन। तर हामी जनतालाई के विश्वास दिलाउन चाहन्छौँ भने हामी चाँडै नै पार्टीमा फेरि पुनर्जीवन दिन्छौँ पार्टीलाई।
एकीकरणको समस्याले हो कि?
पार्टीका जुन अहिले कोमामा रहेका अङ्ग प्रत्यङ्गहरू छन्, अवयवहरू छन्, सबै सञ्चालित गरेर देखाइदिन्छौँ। त त्यो देखेपछि हेर्नु होला, त्यसपछि मात्रै सरकारका कामहरू चाहिँ बढी प्रभावकारी, बढी जनमुखी र बढी उद्देश्यपरक हुनेछ।
म तपाईँको आउनुभन्दा अगाडि फेरि एउटा क्वेसन सोध्न मन लाग्यो मलाई। एकीकरणमा समस्या देखिएर तपाईँले भनेका यी सबै कुरा भए हुन्
अरे समस्या त
अथवा एकीकरण हुनुभन्दा अगाडि नै फुट्छ भन्ने हल्ला पनि चल्न थाल्यो। अब
नै पार्टी त दुवै समस्याग्रस्तै थिए। जस्तै नेपाली कङ्ग्रेसको उहाँले भन्नुभयो नि त हाम्रो के आन्तरिक समस्या भन्नुभयो उहाँले, तर अब हामीले चाहिँ वैचारिक राजनीतिक पनि समस्या देख्छौँ त्यहाँ। हामीले पर टाढाबाट हेर्दा, उहाँले भित्रबाट हेर्दाखेरि चाहिँ आफ्नै अरू सङ्गठनात्मक खालको कुरा मात्रै देखिरहनु भएको छ।
मैले
तब हामीलाई पनि अरूले के देख्दो हो होइन, मतलब नेपाली कङ्ग्रेसले कसरी देख्छ या अरू कसरी देख्छ। तर मुख्य कुरा के हो त भन्दा जबसम्म तपाईँलाई जानु छ पोखरा, अब यता चौतारा पुगिएछ, अब यत्रो आइहाल्यो, अब के गर्नु यतै जाउँ भनेर त हुँदैन नि त। तपाईँले पोखरा पुग्नु त पश्चिम फर्कनै पर्छ। त्यसैले अहिले पनि हिजो नेपाली कङ्ग्रेसको अर्थमन्त्रीहरूले पेस गर्ने जुन बजेट थियो, नीति थियो, कार्यक्रम थियो, हिजोको जुन सरकारले जसरी गर्थ्यो त्यहाँबाट पोइन्ट अफ डिपार्चर चाहिँ हामीले बनाउनै पर्छ। अब त्योसँग विच्छेद गरेर जानै पर्छ।
भनेपछि समस्या पार्टीमा रह्यो।
किन जस्तो भन्नुहोस् न, कृषिमा यहाँ कृषिको आमूलचुल परिवर्तन नगरेसम्म
मैले कार्यक्रमलाई फेरि सोधेँ, म त्यता गइनँ, मैले तपाईँले कहाँबाट ल्याउने भन्ने कुरा भन्दा पनि यति बेला सरकारको पर्फर्मेन्स नदेखिनुको कारण पार्टी क्रियाशील नहुनु हो भन्ने तपाईँको निष्कर्ष हो।
निश्चित रूपमा हो।
हो, पार्टी क्रियाशील हुन नसक्नुको पछाडि कारण के हो?
सङ्क्रमणलाई एक्सक्युज बनाएर, मतलब यो एकीकरण इत्यादिलाई एक्सक्युज बनाएर पावर चाहिँ सकेन्द्रित हुँदै गयो, सकेन्द्रित हुँदै गयो। त त्यो पावरको सकेन्द्रणले ल्यायो, समस्या ल्याएको छ।
तर इन्टरनल पार्टीको समस्याका कारणले नेपाल गभर्मेन्ट चाहिँ असफल हुँदैछ र नेपाल गभर्मेन्ट असफल हुँदा मुलुकले भोग्नुपर्ने पीडा छँदैछ। त्यति बेला प्रतिपक्षीको दलको अथवा सर म यहाँबाट आएँ, यहाँबाट फर्केर
अलिकति मलाई करेक्सन गर्नु है, मलाई तपाईँलाई सजिलो हुन्छ मलाई क्वेसन राख्नलाई।
करेक्सन गर्नु दिनु,
यो कम्प्लिट उहाँले पनि भन्नुभयो, एकदम प्रतिपक्षको धर्म 9 महिना 5 वर्ष बनेको सरकारलाई 9 महिनामा अब असफल भयो भनेर माथि सर्टिफिकेट दिने बेला भएको छैन,
कागज गरिहाल्यो होइन।
तमसु गरिरहेको छैनौँ।
त्यसलाई चाहिँ सुधार्नुहोस् तपाईँले। मुख्य कुरा के भने 9 महिनामा जुन प्रकारको गति समात्नु पर्थ्यो यसले, त्यो गति समातेको छैन।
तर तपाईँकै पार्टीभित्रबाट अब तपाईँले भने जस्तै ज्ञापन पत्र दिने, सरकारको विरुद्धमा के अरे भाषण गर्ने काम सुरु भइसक्यो। त अब कसरी तपाईँ झन् व्यवस्थित हुन्छ भनेर विश्वास दिलाउनुहुन्छ आम पब्लिकलाई?
त हेर्नुहोस्, समाजवाद भनेको बहस, छलफल, कचिङ्गल हो क्या, ऱ्याङ्गलिङ पनि हो। अब अहिले क्युबा चाहिँ पुरानो पुस्ताबाट नयाँ पुस्ता जानको निम्ति 70 लाख पार्टी सदस्यले छलफलमा भाग लिने चाहिँ आफ्नो इच्छापत्र जाहेर गरेका छन् क्या। त 70 लाखको बिचमा छलफल हुँदैछ त्यहाँ कि संविधानमा कसरी संशोधन गर्ने भनेर, नयाँ पुस्तामा कसरी क्रान्तिलाई हस्तान्तरण गर्ने भनेर। त्यसैले त्यो बेला बेलामा मर्यो। एउटा कुरा म यहाँ गर्छु, बीपी कोइरालाले जेलबाट छुटिसकेपछि एलिट क्लबमा गएर भाषण गर्दा के भन्नुभएको छ भने म मार्क्सिस्ट हुँ भन्नुभएको छ। उहाँको मार्क्सिजम र हाम्रो मार्क्सिजममा केही फरक त छ इन्टरप्रिटेसनमा, तर मार्क्सले सिकाएकै कुरा के हो भने बहस गर, जनतालाई बहसमा सहभागी गराऊ, उसलाई भूमिका देऊ, उसको जब दिमाग सक्रिय हुन थाल्छ नि त त्यसपछि त उसले भयानक ठुलो परिवर्तन ल्याउन सक्छ क्या।
त्यो आशा अझै गरौँ।
आशा होइन, हामीले विश्वस्त छौँ।
म कार्यक्रमको अन्त्यतिर छु। उहाँले भने जस्तै र तपाईँले अहिले उठाएको मुद्दा जस्तै यो सरकारको गति योभन्दा स्पिडमा गएन भने हुने क्षतिका बारेमा प्रतिपक्षको भूमिका के रहन्छ तपाईँकोहरूको भन्ने?
एकदम ठिक कुरा हो। हाम्रो भूमिका मजबुतीका साथ अगाडि बढ्नुपर्छ। मैले अघि भनिसकेको छु। अब सरकारको असफलता उहाँहरूको पार्टीका समस्याले भएको हो कि उहाँहरूको केन्द्रीय सदस्य समितिका सदस्य बढी भएर भएको हो कि घटाएर कम गर्दाखेरि भएको हो कि दुईटा मिलेर भएको हो कि अथवा चाहिँ त्यो के भनेपछि अब मैले सुनेअनुसार चाहिँ त्यो फेरि 5 वर्षमा आधी आधी छ अरे, अब एक वर्ष गइसक्यो, अर्को एक वर्षपछि फेरि त्यो आधीको झगडा सुरु होला। अब जे होला जसो होला, मैले उहाँको भित्र प्रवेश गर्ने कुरा भएन, मैले बाहिरबाट हेर्ने हो। बाहिरबाट हेर्दा मैले
तर राम सर त अलि भित्रै बस्नुभयो त काङ्ग्रेसभित्र।
होइन, उहाँको पसाइ पनि त्यो पसाइ होइन, त्यो यसो किनाराबाट पछाडि छिर्नु भयो। त्यस कारण चाहिँ त म पसिनँ भित्र, अब भित्र कुनै बेला पसुला। हालाकि कुरा के हो त भन्दाखेरि उहाँहरू जस्तो के चाहिँ त मार्क्सिजमका बारेमा अध्ययन गर्नुभएको, उहाँको चाहिँ त टोटल चाहिँ त हिस्ट्री राजनीतिक विश्लेषण गरेर हिँड्न सक्ने साथीहरूले के भित्र वैचारिक आन्दोलन सुरु गर्न खोजिराख्नु भएको जस्तो देखिन्छ। तर उहाँहरूको समस्या के छ भने वैचारिक रूपले पनि उहाँहरू ठुलो समस्यामा हुनुहुन्छ हो, नीतिगत रूपले पनि समस्यामा हुनुहुन्छ। अघि नै उहाँले भन्नुभयो नि काङ्ग्रेस जस्तो एक्सपर्ट ल्याएर चाहिँ त बजेट बनाउने भनेर, यो एक्सपर्ट ल्याएर बजेट बनाउने त कम्युनिस्टहरूको चाहिँ त यो प्लानिङ कमिसनका कुराहरू त कम्युनिस्टहरूबाट सुरु भएको हो नि, एक्सपर्ट ल्याएर बजेट बनाउने कुरा। त्यसमा नि म प्रवेश गरिनँ, सबै कुरामा किन बाजाबाज गर्नु राम जस्तो कमरेडसँग होइन। त्यसो होइन कि कुरा के हो भने यो दुई तिहाई नै घातक हुनेवाला छ। अघि उहाँले हतियारको कुरा गर्दै हुनुहुन्थ्यो नि, लडाइँको पनि सिद्धान्त हुन्छ, हतियारको सिद्धान्त हुन्छ। यो दुई तिहाईको जुन हतियार छ यो आत्मघाती हुन थाल्यो। उहाँहरूका लागि त घात गर्छ गर्छ यसले, यो व्यवस्था पनि घात हुन सक्ने भयो। उहाँहरूले प्राप्त गर्नुभएको दुई तिहाईको हतियारले, म तपाईँले भनेको कुरामा आउँदैछु, धेरै टाढा छैन, त्यसले उहाँहरूलाई त घात गर्छ गर्छ, तर यो व्यवस्था, यो पद्धति जसलाई हामीले 22 वर्ष लागेको छ के अरे यो अहिलेको संविधान ल्याउन र यो ठाउँमा आउन, म तपाईँलाई दिनै गनाइदिन्छु नि। 2052 साल फागुन 1 गतेदेखि उहाँहरूले चाहिँ त सशस्त्र सङ्घर्षको घोषणा गर्नुभयो। 63 सालमा आएर हामीले चाहिँ त जेठ 63 सालको मङ्सिर 5 गते आएर हामीले शान्ति सम्झौता गऱ्यौँ। भनेको 11.5 वर्षपछि हामीले शान्ति सम्झौता गऱ्यौँ, झन्डै 12 वर्षमा शान्ति सम्झौता 63 सालमा गऱ्यौँ, 73 सालमा आएर संविधान बनायो। भनेको यो 10 वर्ष गयो, भनेको कति भयो? 22 वर्ष भयो। चानचुन 22 वर्ष हामीले यत्तिकै गुमायौँ र यत्तिकै गुमाएन भन्दैनौँ, फेरि भन्दिनँ म। आर्थिक रूपले मुलुकलाई हामीले 50 वर्ष पछाडि धकेल्यौँ र यसले एउटा लेसन के भयो त भन्दा हतियार उठ्यो भने देश कता जान्छ भन्ने कुराको यो उदाहरण हो। अब यति 20 वर्ष लगाएर यो संविधान बनाइसकेपछि यो संविधान त दुई तिहाईको हतियारले त त्यसै सिद्ध्याउने भयो भन्ने चिन्ता भइसक्यो हामीलाई, काङ्ग्रेसलाई हो। त्यसो भएको हुनाले धेरै उहाँहरूको मायाले होइन, उहाँहरूको चाहिँ त उहाँहरू बिग्रिनु भयो, सरकार बिग्रियो भन्ने चिन्ताले होइन। चिन्ता के हो त भन्दा उहाँहरू सँगसँगै यो व्यवस्था पनि धरापमा पर्न थाल्यो, यो संविधान पनि धरापमा पर्न थाल्यो। यो व्यवस्था र संविधान जोगाउनका लागि सकेसम्म उहाँहरूले राम्रो गरिदिउन्, जोगाउने कुरामा हाम्रो पनि सहयोग रहन्छ, उहाँहरूको पनि रहोस्। यदि होइन भने काङ्ग्रेसले आफूले चाहिँ त के भनेपछि आफूलाई व्यवस्थित गरेर हामी जान जरुरी छ, किनभने आगामी दिनहरू राम्रा छैनन्। त्यो त रामले नै भनिसक्नु भएको छ। मैले परिणाम हेर्ने हो। मैले अहिलेको नेपाल कम्युनिस्ट पार्टी जुन दुईटा पार्टी मिलेर बनेको छ उसको केन्द्रीय समितिको बैठक बसे नबसेका कारणले सरकारले काम गर्यो कि गरेन, अथवा मैले अघि नै भनिहालेँ उहाँहरूको भित्रको चाहिँ त एकीकरणको व्यवस्थापन भए नभएका कारणले सरकारले काम गर्यो कि गरेन, त्यो मेरो धेरै सरोकारको विषय होइन। मेरो सरोकारको विषय के हो त भन्दा नेपाली जनताको सरोकारको विषय भन्दैछु। त्यो भनेको के हो त भन्दा सरकारले डेलिभरी गर्यो कि गरेन, सरकारले आफूले गर्नुपर्ने मूलभूत दायित्व निर्वाह गर्यो कि गरेन। अस्ति म एकजना साथीसँग चाहिँ त छलफल गरिराखेका थिएँ, उहाँले चाहिँ त भन्दै हुनुहुन्थ्यो होइन अपराध जति बढिराखेको छ अपराधी पनि पक्राउ परिराखेका छन् भनेर अपराध गनाउँदै हुनुहुन्थ्यो, बढेको अपराध। मैले भन्नु आज तपाईँलाई एउटा कुरा भन्छु, खालि एउटा प्रतिनिधि कुरा गरेर मैले त्यही मुद्दामा मात्रै छलफल केन्द्रित गर्न खोजेको होइन। आज निर्मलाको चाहिँ त बलात्कार भएर हत्या भएको 4 महिना पुरा भयो हुँदैछ र न्याय माग्नका लागि उसका आमा बाबा जिल्ला प्रशासन कार्यालयको बाहिर धरनामा बसेका छन्। मैले यति मात्रै आग्रह गरेँ। त शान्ति सुरक्षाको स्थिति के छ, प्रहरी प्रशासन गृह प्रशासनको स्थिति के छ, जनता आश्वस्त हुन सकेका छन् कि छैनन्? अघि अरू कुरा त मैले अघि नै गनाइसकेँ। त्यसो भएको हुनाले यो सब कुराले हुँदैन, यो सब कुराले हुँदैन। यसले चाहिँ त ठिक ढङ्गले अगाडि बढेको छैन। सरकार ठिक ढङ्गले अगाडि बढोस् भन्ने राम कमरेड मार्फत पनि मेरो आग्रह हो।
अन्तिम प्रश्न, उहाँले भने जस्तै दुई तिहाई घातक हुन सक्छ र सरकार सामान्य शान्ति सुरक्षा कायम गर्न सकेका छैन।
एकदम उहाँले भनेको एउटा कोण भयो, तर अर्को त के भने संसारमा जहाँ पनि तपाईँले कम्युनिस्ट आन्दोलनलाई खतरा भनेको चाहिँ जहिले पनि ऊ शक्तिशाली हुँदा नै आइपर्छ। यो संसारभरिको उदाहरण छ। जब ऊ निर्वाचनद्वारा एकदम शक्तिशाली भएर आइपुग्छ त त्यति बेला चाहिँ उसको अगाडि खतराहरू मडराउँछन्। उसको सफलता र असफलताको कुरा पनि सँगसँगै त्यो पार्टीको अस्तित्वको कुरा पनि। त्यसैले उहाँले भन्नुभयो जस्तै एउटा कुरा के भने उहाँले यो सिस्टमको अलिकति उहाँहरूको चिन्ता चाहिँ यो व्यवस्थाको नाम, संविधान इत्यादिमा पनि छ, लगाव छ, 22 वर्षमा तयार गरिएको भनेर भन्नुभयो उहाँले। अब त्यो समय पाउँदा उहाँले भन्नुहुन्थ्यो होला, त्योभन्दा नि बढी चिन्ता नेपाली जनताले जो पाउनुपर्ने चिजहरू हो नि, आधारभूत कुराहरू, शिक्षा, स्वास्थ्य, राजनीतिक अधिकार, स्वतन्त्रता, यो तमाम चिजको पनि बहाली नहोला कि। र फेरि कहिलेकाहीँ के भइदिन्छ भने राजनीतिक पार्टीहरू निकममा भइदिँदाखेरि चेहराहीन विकल्प आइदिन्छ क्या, अनुहार नभएको विकल्प। त अनुहार नभएको विकल्प आउनु भनेको बडा खतरा हो। त त्यसो हुनाले नेपालका राजनीतिक पार्टीहरू सबै सतर्क सचेत हुनैपर्छ र हामी पनि आफ्नो ठाउँबाट आफ्नो पार्टीलाई सतर्क सचेत बनाएर सरकारबाट राम्रो कार्य सम्पादन गर्ने प्रयास गर्नेछौँ।
दुवै अतिथिलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद, धेरै धन्यवाद।
आजलाई खुला मञ्च यति नै। अर्को साता फेरि तपाईँहरूको अर्को विषयलाई लिएर हामी छलफलमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत टिमलाई बिदा दिनुहोस्। नमस्ते।